तपाईलाई नजर दोष लागिरहन्छ। नजर दोष भनेको के हो? सर्वप्रथम त बुझ्नुपर्दा नजर दोष के हो र यसले के के हानि गर्छ हाम्रो जीवनमा र हाम्रो पारिवारिक पक्ष, आर्थिक पक्ष अनि सामाजिक पक्ष अनि राजनीतिक पक्ष, यी पक्षमा हामीलाई यो नजर दोषले के के असर गर्छ जानौं। नजर दोष भन्नुको अर्थ तपाईलाई कुनै व्यक्तिको नेगेटिभ शक्ति, नकारात्मक शक्तिले प्रवाह गर्ने, अर्थात् तपाईको जीवनमा त्यससँग जोडिएको इनर्जी जसले तपाईको शारीरिक पक्ष, तपाईको स्वास्थ्यमा गडबडी ल्याउँछ, व्यापारिक पक्ष हजुरको व्यापारलाई तहसनहस पारिरहेको हुन्छ, सामाजिक पक्ष हजुरको मान प्रतिष्ठामा आँच ल्याइरहेको हुन्छ, व्यापार अनि तपाईको गएर मानसिक पक्ष हजुरको चिन्तन सोचमा पनि नेगेटिभ इनर्जी अर्थात् नकारात्मक शक्तिले असर पारिरहेको हुन्छ। हो, यस्ता नकारात्मक शक्ति हामीले गरिरहेको प्रगतिमा, हामीले गरिरहेका हरेक क्रियाकलापमा ती नकारात्मक शक्तिले असर पारिरहेको हुन्छ। त्यस कारणले बुझ्नुपर्दा यस्ता शक्तिलाई हामीहरूले कुनै उपाय गरेर यसलाई हटाउन सकिन्छ। सर्वप्रथम तपाईको कुनै प्रगतिमा तपाईका इष्टमित्र, तपाईका आफन्त, तपाईको कुभलो चिताउने व्यक्तिले असर पारिरहेका हुन्छन्। यिनीहरूको जानेर यिनीहरूको अथवा यिनीहरूको शरीरमा कुनै नकारात्मक शक्ति छ नजानेर पनि असर गरिरहेको हुन्छ। त्यस कारणले ती शक्तिलाई हटाउनको लागि तपाईको लागि सामान्य एउटा उपाय ल्याएको छु, जुन उपायले ठुलो तपाईको जीवनमा असर प्रगति गरिरहेको हुन्छ र तपाईलाई त्यसले हटाउनको लागि ठुलो शक्ति दिइरहेको हुन्छ। त्यो शक्तिले हजुरको कामहरू बन्न सक्छ, हजुरका सम्पूर्ण बन्द भएका ढोकाहरू खुलिनेछ। जानौ त्यो उपाय के हो। सर्वप्रथम यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र हजुरले दुःखमा परेका व्यक्तिहरूको सर्वप्रथम मोबाइलको स्क्रिनमा यो भिडियो पुग्नेछ र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि परामर्शको लागि बायोमा फोन नम्बर राखिदिएका छौँ, वाट्सएपमा जोइन हुनुहोस् र हामीहरूसँग परामर्श ग्रह कुण्डली हेराउन सक्नुहुनेछ। जानौँ त्यो नकारात्मक शक्तिलाई हटाउनको लागि, नजर दोषलाई हटाउनको लागि तपाईले के गर्नुहोस् भन्दा सातवटा खुर्सानीका डन्ठी भएको सातवटा खुर्सानी ल्याउनुहोस् र त्यो खुर्सानीलाई रातो कपडामा बेरिदिनुहोस्, त्यसमा कपुर राखिदिनुहोस् र त्यसमा आँकको जरो, आँक भन्ने वृक्षको जरा हजुरले बुधबार अथवा शुक्रबारको दिन लिएर त्यसलाई धूप दीप नैवेद्य गरेर हजुरसँग राख्नुहोस् र त्यसलाई हजुरले त्यो रातो कपडामा बेरिदिनुहोस् र कपुर राखेर हजुरले दायाँतिरबाट अनि बायाँतिरबाट हजुरले जता कतैबाट त्यो शरीर त्यो व्यक्तिलाई जसलाई नकारात्मक शक्ति लागेको महसुस हुन्छ, लक्षण देखा पर्छ, त्यस्तो व्यक्तिलाई झारिदिनुहोस्। तपाईँको व्यापार व्यवसाय गर्नुहुन्छ भने दोकानबाट झारिदिनुहोस्, घरमा झारिदिनुहोस्, हजुरको हरेक क्षेत्रमा लाभ लिनेछ। र त्यो झारिसकेको कुरालाई, त्यो चिजलाई, खुर्सानीलाई बाहिर गएर हजुरले जलाइदिनुहोस् र त्यहाँ चाहिँ हजुरले एउटा त्यो जलाइदिएको खरानीलाई ढुङ्गाले च्यापिदिनुहोस् र हजुरका सम्पूर्ण नजरदोष, तन्त्रबाधा, हरेक नकारात्मक शक्तिका बाधाहरू हटेर जानेछन्। यो उपाय गरेर मस्त रहनुहोस्, आनन्दमा रहनुहोस्, जीवन अथाह रूपमा अघि बढ्नेछ। हरे कृष्ण।